निर्वाचन प्रचार प्रसारका लागि आवश्यक रकम खर्च गर्नका लागि हालसम्म 671 उम्मेद्वारले मात्रै बैंक खाता खोलेका छन्। कुल 3406 जना उम्मेद्वार मध्ये 671 जनाले बैंक खाता खोलेको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। यो कुल उम्मेद्वारको करिब 20% हो। राजनैतिक दल तथा उम्मेद्वारहरूले प्रचार प्रसारका लागि आवश्यक रकम अनिवार्य रूपमा बैंक खाता मार्फत जम्मा र खर्च गर्नुपर्ने व्यवस्था आयोगले गरेको छ। प्रवक्ता भट्टराईका अनुसार आयोगको अनुरोधमा नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई उम्मेद्वारहरूको बैंक खाता खोल्नका लागि सहजीकरण गर्न परिपत्र जारी गरेको छ। हाल देशभर राजनैतिक दल र उम्मेद्वारहरूले बैंक खाता खोल्ने प्रक्रिया अघि बढाएको उनले जानकारी दिए। उम्मेद्वारहरूलाई खाता खोल्ने क्रममा देखिएका समस्याका बारेमा बैंक तथा वित्तीय संस्थाबाट जानकारी सङ्कलन गरी आयोगले आवश्यक सहजीकरण गर्ने उनले बताए। उनका अनुसार खोलिएका खाताको सञ्चालन, प्रयोजन, व्यवस्थापन प्रक्रिया र बैंकहरूको निर्वाह गर्नुपर्ने सहजीकरणबारे स्पष्टता दिन आयोगले सोमबार छलफल कार्यक्रम आयोजना गरेको थियो। बैंक तथा वित्तीय संस्थाहरूले निर्वाचन खर्च पारदर्शी र व्यवस्थित बनाउन लागू गरिएको बैंक खाता प्रणालीमा पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाएको उनले जानकारी दिए। वित्तीय सुशासन कायम गर्ने सन्दर्भमा बैंक तथा वित्तीय संस्थाहरूले आयोगको अपेक्षा अनुसार नै सहयोग गरेको उनको भनाइ छ।
यो निर्वाचन प्रचार प्रसारका लागि आवश्यक पर्ने रकम राजनीतिक दल तथा उम्मेद्वारहरूले बैंक खातामा जम्मा गर्ने र बैंक खाता मार्फतै खर्च गर्ने गरी निर्वाचन आयोगले योभन्दा पहिला नै काम अगाडि बढाइसकेको छ। सोही अनुसार निर्वाचन आयोगको अनुरोधमा यो राष्ट्र बैंकबाट, नेपाल राष्ट्र बैंकबाट बैंक तथा वित्तीय संस्थाहरूलाई परिपत्र भएर अहिले बैंकहरूमा राजनीतिक दल र उम्मेद्वारहरूले खाता खोल्ने क्रम जारी छ। अहिलेसम्मको आज उहाँहरूले बैंक तथा वित्तीय संस्थाका प्रमुखहरूले दिनुभएको तथ्याङ्क अनुसार कुल 3406 जना उम्मेद्वारहरूमध्ये अहिलेसम्म 671 जनाले बैंकहरूमा खाता खोलिसक्नु भएको छ। त्यो 671 भनेको टोटल सङ्ख्याको करिब 21% हुन आउँछ। बाँकीलाई बैंक खाता खोल्ने कुरामा परेका समस्याहरू यो बैंक तथा वित्तीय संस्थाहरूबाट बुझ्ने र त्यो काममा आयोगको तर्फबाट सहजीकरण गर्ने र त्यसरी खोलिएको बैंक खाताको सञ्चालन प्रयोजन के हो र त्यसलाई सञ्चालन व्यवस्थापन गर्दाखेरि बैंक वित्तीय संस्थाले गरिदिनुपर्ने सहजीकरण के के हो भन्ने विषयमा उहाँहरूलाई जानकारी दिनलाई र उहाँहरूको तर्फबाट यो विषयमा केही सुझाव पृष्ठपोषणहरू भएमा आयोगले प्राप्त गर्नको लागि आज एउटा छलफल कार्यक्रम आयोजना गरिएको थियो।
उनले मतदाता शिक्षालाई प्रभावकारी बनाउन बैंक तथा वित्तीय संस्थाले सञ्चालन गर्ने मोबाइल एप, एटिएम मेसिन लगायतका डिजिटल डिस्प्लेहरूमा मतदाता शिक्षा सामग्री समावेश गर्न आयोगले अनुरोध गरेको पनि जानकारी दिए। यस विषयमा बैंक तथा वित्तीय संस्थाहरू सकारात्मक रहेको उनको भनाइ छ। उनका अनुसार आयोगले गरेको छलफलमा नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर तथा अर्थ मन्त्रालयका सम्बन्धित सहसचिवको समेत उपस्थिति रहेको थियो।